परिवेश यो भदौको 23 र 24 गतेको होइन, जेनजी मुभमेन्ट पछिको देशको वर्तमान अवस्था अब यो भदौको 22 गतेभन्दा पृथक छ। अब यसमा जेनजीले मुभमेन्ट गरिसकेपछि विशेष गरेर देशको राजनीतिक अवस्था होइन, राजनीतिक पार्टीहरू होइन, अब यो देशमा पुरानो व्यवस्था अनुसार भन्दा पनि एउटा नयाँ रूपान्तर हिसाबले अगाडि बढ्नुपर्छ भन्ने जुन सोच, जुन विकास भयो, त्यसैको सेरोफेरोमा नेपाली काङ्ग्रेसले पनि होइन यो 23 र 24 गतेको घटनालाई होइन स्वीकार्दै भोलिका दिनमा त्यस किसिमका घटनाहरू अझै फेरि रिपिट नहोस् होइन, नेपाली जनताहरूले होइन, युवाहरूले होइन त्यसमा ज्यान अर्पण नगर्नु परोस् भन्ने हिसाबले अब नेपाली काङ्ग्रेसले वास्तवमा अहिलेको यो वर्तमान परिवेशमा अब गगन कुमार थापा पार्टीको सभापति भइसकेपछि देशैभरिको एउटा माहौल रूपान्तर रूपमा होइन युवाहरूलाई होइन उम्मेदवारको रूपमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य स्वरूप नेपाली काङ्ग्रेसले रूपन्देही क्षेत्र नम्बर 3 मा होइन एउटा आदिवासी जनजातिको छोरालाई होइन यहाँ उम्मेदवारको रूपमा अगाडि बढाएको छ। र मलाई लाग्छ यो रूपन्देही क्षेत्र नम्बर 3 ले होइन विगतमा लामो समयबाट यहाँका जति पनि मुद्दाहरू छ ती मुद्दाहरूलाई देशको पार्लियामेन्टमा होइन उठाउने मौका अवसर गुमाउनु पर्यो। अब यो तपाईँहरूलाई पनि थाहा छ होइन, म कसैलाई आरोप प्रत्यारोप लगाउन चाहन्न। र यो नेपाली काङ्ग्रेसको उम्मेदवारको रूपमा मैले आफूलाई गौरवान्वित अनुभव गरिरहेको छु। र मलाई लाग्छ यो रूपन्देही क्षेत्र नम्बर 3 का 1,40,035 जुन मतदाताहरू छ उहाँहरूले बम्पर मतले नेपाली काङ्ग्रेसको प्रतिनिधित्वको रूपमा, एउटा युवा प्रतिनिधिको रूपमा र एउटा आदिवासी जनजातिको छोराको रूपमा, एउटा शिक्षित एउटा युवाको रूपमा विभिन्न सामाजिक संस्थाहरू हाँकेको होइन विगतको मेरो अनुभवले गर्दा पनि र एउटा सामान्य परिवारमा जन्मेर राजनीति मार्फत यो देशको अवस्थालाई परिवर्तन गर्छु, समाजलाई सकारात्मक रूपान्तर गर्छु, युवाहरूलाई होइन यो ध्वंसात्मक गतिविधि लागु औषध भन्दा पनि होइन यो देशको माटोमै यहीँ बसेर नेपालमै बसेर केही सिपमा लागेर होइन आफ्नो परिवारलाई होइन अगाडि बढाउन सक्ने एउटा माहौल सिर्जना गर्छु भन्ने अठोट र आत्मविश्वासको साथ म तपाईँहरूको माझमा आएको छु। मलाई लाग्छ म यो क्षेत्रमा 3 को प्रतिनिधित्व भएको खण्डमा होइन यहाँको जनताले बम्पर मध्ये मलाई जिताउने छ भन्ने मैले आशा र विश्वास लिएको छु। र भोलिका दिनमा रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधित्व गरिसकेपछि यो नेपाल यो रूपन्देही क्षेत्र नम्बर 3 लाई मलाई लाग्छ यो लुम्बिनी अञ्चल प्रदेशकै होइन लुम्बिनी प्रदेशकै 12वटा जिल्लाका विभिन्न क्षेत्रहरूमध्ये उत्कृष्ट क्षेत्रको रूपमा यसलाई विकास गर्दैछु। र यहाँको जति पनि स्थानीय मुद्दाहरू छ, चाहे त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट होस्, चाहे त्यो आइसिपी होस्, चाहे यो बेलैया नाका होस्, चाहे पर्यटन विकास होस्, चाहे यहाँको यो हाम्रो जुन छेज छ होइन जुन अब तत्कालीन अवस्थामा जुन अहिले पनि एउटा पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन, ती सम्पूर्ण व्यथाहरू गाथाहरू यहाँको निजी क्षेत्रसँग पनि होइन हातमा हात मिलाएर म अगाडि बढ्न चाहन्छु।